हामीहरूले समाजवादी मोर्चाको तर्फबाट कार्यक्रम घोषणा गरिसकेपछि 15 गतेको तयारीको एउटा अन्तिम चरणमा पुगिसकेपछि हामीले सुन्नमा, अनौपचारिक ढङ्गले सुन्नमा आएको छ, राजावादी समर्थकहरूले पनि कार्यक्रम राख्ने रे त्यही दिन भन्ने सुन्नमा आएको छ। नेपाल सरकारको तर्फबाट राजावादीहरूको कार्यक्रम तिनकुनेमा र हामीलाई भृकुटी मण्डप भनेर छुट्याएको पनि छ। स्वभावैले संविधानको उपभोग गर्न पाउने, स्वतन्त्र रूपले भेला हुन पाउने, कार्यक्रम गर्न पाउने, आमसभा गर्न पाउने अधिकार राप्रपालाई पनि छ, राजावादीलाई पनि छ। त्यस कारणले संविधानको मातातमा बसेर आफ्ना चाहिँ अब स्वतन्त्र गतिविधि, शान्तिपूर्ण गतिविधि गर्ने विषयमा राप्रपाले गरे गतिविधि चाहिँ हाम्रो कुनै विमति पनि छैन। मुख्य कुरो के हो भने सामन्त, जमिनदार, दलाल, नोकरशाहहरू जो राजसंस्था चाहन्छन्, हिजो पनि राजावादी थिए। हामी गणतन्त्र लडाइँ लड्दै गर्दा राजसंस्था राजावादीको पक्षमा निरन्तर उभिरहेका पात्र, प्रवृत्ति, चिन्तन दृष्टिकोणहरू राजावादीहरूको कार्यक्रम जान्छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको निम्ति अनवरत सङ्घर्ष गरेका र त्याग तपस्या बलिदान गरेका चाहिँ आम जनताहरू के हुन्छ, अब गणतन्त्रवादीहरूको कार्यक्रममा आउँछन्, यो स्वाभाविक छ।
अब